ओम शान्ति। आज भगवानको यो प्रेम भरी सन्देशमा यही कुरा भन्नुभएको छ बाबाले कि आज बाहिरको विद्यालयमा बच्चाहरू ट्युसन पढ्न जाने गर्छन् ताकि आफ्नो लक्ष्य लिएका हुन्छन्, डाक्टर, इन्जिनियर, पाइलट, वकिल, समाजसेवी, राजनीतिज्ञ यानि कोही पनि बन्नेको लक्ष्य लिनुभएको हुन्छ। त्यो लक्ष्यलाई राम्रोसँग प्राप्त गर्न सकियोस् भनेर ट्युसन लिने गर्नुहुन्छ र उहाँले राम्रो नम्बर ल्याएर पास हुने गर्नुहुन्छ। हो त्यस्तै प्रकारले यहाँ यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि स्वयं परमपिता परमात्माले ईश्वरीय ज्ञान राजयोगको शिक्षा दिएर हामीलाई मनुष्यबाट देवता बनाउँदै हुनुहुन्छ। अब देवता बन्नको लागि पनि परमात्मा पिता उस परमधाम घर छोडेर यस धरतीमा आउनुभएको छ हामी बच्चाहरूलाई पढाउनको लागि, देवता बनाउनको लागि। त देवता बन्नको लागि हाम्रो बोल कस्तो हुनुपर्छ, कर्म कस्तो हुनुपर्छ र हाम्रो सोच कस्तो हुनुपर्छ, एक एक कुरालाई श्रेष्ठ, शक्तिशाली र एउटा गुणयुक्त कसरी बनाउने त्यो कुरा परमात्माले यो राजयोगको शिक्षाद्वारा, मेडिटेसनद्वारा निखार्ने काम गर्दै हुनुहुन्छ। जीवनलाई एउटा उच्चतमको मार्गमा लगाउँदै हुनुहुन्छ र उसले बताए अनुसार हामी गर्दै जान्छौँ भने कौडी तुल्य जीवन हिरा जस्तो बन्दै जाँदो रहेछ। आज पहिला निकम्मा थियो जीवन, परमात्माले एउटा कौडीबाट हिरा तुल्य मूल्यवान जीवन बनाउँदै हुनुहुन्छ। र यस पढाइमा कुनै खर्च पनि लाग्दैन। आज हामी देख्ने गर्छौँ आफ्नै बुवाले स्कुलमा गएर छोराछोरीलाई पढाउनु हुँदो रहेछ भने उस छोराछोरीको कुनै फिसहरू लाग्ने सम्भावना कम हुन्छ। त्यस्तै यहाँ भगवान हाम्रो टिचर बन्नुभएको छ। भगवान टिचर बनेर हामी बच्चाहरूलाई पढाउनुहुन्छ। भगवान पिता पनि हुनुहुन्छ र साथमा टिचर बनेर हामीलाई शिक्षा दिइरहनु भएको छ। र पिता परमात्माले, टिचरले कुनै प्रकारको फी आदि लिनु हुँदैन। यदि हामीले दिन्छौँ ईश्वरीय कार्यमा भगवानको नाममा भने त्यो आफ्नै लागि नै जम्मा गरिरहेका हुन्छौँ, तर भगवान त दाता हुनुहुन्छ, लिनु हुँदैन। त्यसैले बाबाले भन्नुभयो कि परमात्मा पिता भन्नुहुन्छ कि बाबाको बच्चा हामी बन्नु, ईश्वरको गोदीमा आउनु, ईश्वरको बच्चा बन्नु अर्थात् हामी हकदार बन्नु रहेछ, उसको सम्पत्तिको हकदार हामी बन्नु रहेछ। त्यसैले बाबाले भन्नुभयो तिमी बच्चाहरू कुनै खर्च नगरी कौडीबाट हिरा जस्तो देवता तिमी बन्ने गर्दछौ। जब परमात्मा पिताको शरणमा हामी आउँछौँ, उसको आज्ञा अनुसार हामी चल्दछौँ, तब हाम्रो जीवन कौडीबाट हिरा जस्तो बन्दो रहेछ। घर परिवार समाजमा बसेर पनि आफूभित्र त्यो दिव्य करणे स्वर्णिम विचार, स्वर्णिम बोल, स्वर्णिम कर्म हुँदै जाँदा देवताई संस्कारहरू इमर्ज हुँदै जाँदो रहेछ। यहाँ कुनै खर्च आदिको कुरा छैन। बाबा भन्नुभयो अलिकति भक्तिको कुरालाई पनि याद दिलाउनुहुन्छ। जब भक्ति मार्गमा थियौँ, त्यो तीर्थ गर्थ्यौँ, दान पुण्य गर्थ्यौँ, जहाँ हामी खर्च नै खर्च गरिरहेका हुन्थ्यौँ। तर यहाँ बाबाले बच्चाहरूलाई त्यस्तो राजाइ दिँदै हुनुहुन्छ, भविष्य देवपद दिलाउँदै हुनुहुन्छ, जो वर्तमानमा नै त्यस्तो कर्म सिकाइरहनु भएको छ। सारा वर्षा यानि सम्पत्ति भगवान हामी बच्चाहरूलाई दिँदै हुनुहुन्छ। र परमात्माले पावन बन र परमात्माको वर्षाको हकदार बन, सम्पूर्ण वर्षालाई तिमी ल्याऊ भनेर आज भनिरहनु भएको छ। र आफ्नो अवस्थालाई नै हामीले जमाउनु छ। अवस्था बनायौँ भने व्यवस्था स्वतः नै हुँदो रहेछ। अवस्था नबनेसम्म व्यवस्था बन्न सक्दो रहेनछ। त्यसैले पनि हिरा जस्तो जीवन बनाउनको लागि परमात्माले रोज ज्ञान र योगले हामी बच्चाहरूलाई श्रृङ्गार गराइरहनु भएको छ। रोज बाबाले यो पढाइ पढाउनको लागि आउनुभएको छ। र ब्याज पनि बाबाले आज पटक पटक भन्नुहुन्छ कि ब्याज पनि लगाइराख है, ब्याज छोड्ने होइन। ब्याज यानि चिन्ह, परमात्मा पिताको चिन्हलाई लगाइराख। बाबाले भन्नुहुन्छ तिमीलाई अब समझ मिलेको छ, विवेक मिलेको छ, अब मैले के गर्ने र के नगर्ने, हर पल आफ्नो ध्यानलाई मनलाई ममा लगाऊ है भनेर पनि परमात्माले आज बताइरहनु भएको छ। यस प्रकार जीवनलाई पवित्र बनाउनको लागि परमात्मा भनिरहनु भएको छ, स्वयंलाई गरिबबाट धनी बनाउनको लागि बाबाबाट जो अविनाशी ज्ञान रतन लिनु छ, बाबाबाट जो ज्ञान मिलेको छ त्यसलाई धारण गर्नु छ। एक एक बाबाको ज्ञान चान्चुने छैन, एक एक ज्ञान भनेको एकदम लाखौँ रुपियाँको बराबर छ, लाखौँ रतनको बराबर छ। यो मूल्यलाई जान र पढाइमा ध्यान देऊ भन्नुपर्छ। र परमात्मा सम्पूर्ण पवित्र हुनुहुन्छ, उसको सङ्गले मेरो जीवन पनि सम्पूर्ण पवित्र बन्दै जान्छ। र शक्तिशाली याद गरेर सेकेन्डमा पद्मको कमाई जम्मा गर्ने, पद्मा पदम भाग्यशाली बन भनेर आशीर्वाद दिनुभएको छ। पद्मा पदम भाग्यशाली बन्नेको आशीर्वाद। ड्रामामा सबै कुरा राम्रो नै हुनु छ, यस स्मृतिद्वारा बेफिक्र बादशाह बन भनेर आज परमात्माले भनिरहनु भएको छ। ओम शान्ति।